यालो हान यालो कसलाई ह्यान्डसममा ह्यान्डसम, हनाइमा हनाइ, लुक्समा लुक्स दिएर औ लास्टै ह्यान्डसम देखेको त आम्बो यो गाइस।
उसको प्रेसर यो सिस्टोलिक र डायलिसिस भन्ने हुन्छ प्रेसरमा, उसको म सिस्टोलिक पनि बढाइदिन्छु, डायलिसिस पनि बढाइदिन्छु। उसको एकछिनमै रिसाउँछु, मलाई पागल दिमाग छैन क्या हो ऊ। अब यो सर्ट
तिम्रो खोला त टी सर्ट हल्का चलपल दिँदै हो भनेको त अब यहाँ भिडियोले मात्रै लास्टै सहारे यत्रो सहा तिम्रो
स्वाहा भने किन स्वाहा? अब हाई भइसक्यो हेर्नु त्यहाँ। अब त्यस्तो त्यस्तो गरेर बढाइदिन्छु। अब
लास्टै सस्तो चाहियो आज एक दिनको लागि ट्याक्क। ओइ मारेको छ त देखे गाइस, मलाई ट्याक्क ह्यान्डसम देख्यो होला। चस्मा अहिले भर्खर 5000को किनेर हो हाम्रो। तिमीलाई पनि बनाउँछ अझ
ऊ हेर्नु ल, 120 थियो 130 बनाइदिएको छु कि। के छ मेरो हिरो, आउनु यता ल, 110 भयो हेर्नु त।
लास्टै भन्नु न कन्याकुमार हो। यो मान्छेलाई चाहिँ डिलकको आवश्यकता छ। डिलक भन्नाले बिहा गर्ने लास्टै लड्की जस्तो छैन त अनुहार पनि हल्का
फोन गर्नु न। कस्तो गुवाची भएको, कस्तो गुवाची भएको
यहीँ
फेरि यत्रो ग्यास स्यास आज सब उठ्छ यहाँ। हेलमेट उड्ने त खान्छ बाबु होइन, खतरा साथ सपोर्ट दिएर आयो नि त होइन।
हो जी हो।
हो लाटै चलबल भयो जस्तो लाग्यो जी।
मेसेन्जर है।
यता साउ।
यत्राको साउ तल
ए लास्टै डर लाग्यो मलाई जीको राइडमा पछाडि बस्नु।
एक टनको 250 करोड पर्छ। त्यो नेपालको खुङ्खार माल हो।
म चाहिँ हेल्थ कन्सियस छु है, त्यही भएर यो गोकर्ण जस्तो मलाई जहाँ पाएँ त्यही गरेर खाने चाहिँ चलन छैन।
अहिले यही स्ट्रिमले ठडाइन्छ नि मायाको जहाँ पाइदियो
ल है त ल,
ल खाऊ न एकचोटि,
दुप्तेश्वर दुप्तेश्वर जस्तै खलासी देखाएको छ।
अब लगाइदिनु न अब एकचोटि।
गोकर्णको चित्त दुख्यो रे। कहाँ दुख्यो तिम्रो चित्त? तिम्रो चित्त कहाँ हुन्छ? उसको काम चाहिँ के हो?
उसको काम भनेको
भाँडा मान्दिनँ ल हाई हेलो गरिदिनु न।
हेलो एनएस भ्लगलाई सबले सब्सक्राइब, सेयर होइन, लाइक, कमेन्ट सबले गरिदिनु है त।
ल हामी चाहिँ अब नुवाकोट घुमाइ हुँदैछ जीको र मेरो ट्याक्क। हामी सोरोटेबाट चल्दैछौँ है जी। ल आइगन जी।
दुप्तेश्वरतिर है,
दुप्चेश्वरतिर कता कता हुन्छ दरबारतिर यी घोडा एउटा अर्को
त्यो अब हामी चारजना, अब अझै दुईजनालाई भेट्नेछौँ। अनि दुईजनालाई भेटिसकेपछि अनि टोटल हामी चारजना हुन्छ। अनि टक्क अनि हामी निस्किन्छौँ है त।
हो हामी निक्लिन्छौँ ट्याक्क गाइस। यस्तो हो, हेर्दै गर्नुपर्छ है त हाम्रो भ्लग होइन त जी। हो गाइस बसियौँ हामी अब ट्याक्क लाग्छौँ होला हामी लाग्यो है त गाइस। अनि पेट्रोल पम्पतिर आइपुगेका छौँ। तेल हालिदिउँ त सरर लाएर फुल गरिदिउँ। लास्टै फुल हाल्न पनि हो र
हजारको धेरै होइन, हजारको
1000को भए पुग्छ होला हामीलाई लगभग नुवाकोट जान आउन। अन्त चाहिँ ए राइडर त फेरि एक नम्बरको छ है, खतरा राइडर छ हाम्रो चाहिँ। राइड त फेरि सही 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 हान्दैन ठिकले मिलाउने होइन। ल जीको लागि हामी चस्मा लिन गइरहेको छौँ। चस्मा कति कति छ आन्टी?
चस्मा हेरी हेरी छन् बाबु।
लास्टै सस्तो चाहियो आज एक दिनको लागि ट्याक्क यसो घुमघामको लागि
चस्मा एकै दिनको लागि मात्र हुन्छ त, यस्तो गर्मी सिजन छ, मजाले लाउनु पर्यो।
हुन्छ नि हो र?
ल कुन चाहिँ लाउनु ल हेर्नु,
कस्तो लाउँदा ठिक हुन्छ जी यार?
चेक गर न।
आफूले विचार गर्नुहोस्, मैले भन्ने होइन, तपाईँ आफै विचार गरेर लाउनुहोस्।
यस्तो ठिक हुन्छ होला है। ब्ल्याक दिनु न हो त्यस्तो। ल
ए हाम्रो जीले चस्मा चेक गर्दैछ।
कस्तो देखेँ?
ए बब्बाल, मास्क खोल न एकछिन, खोल न।
मास्क त नखोल्नु होला। ए मास्क खोलिदिएको ल।
ए बब्बाल जी ह्यान्डसम।
खतरा लुक्स देखिरहेको, लुक्समा लुक्स भनेन भने
यो ऐना
अँ
ऐना नि हेर्दैन दिदीको ओइ मारेको छ त। म माग्ला है जी यार,
सक्दैन है जीलाई, कसैले सक्दैन अब।
सक्दैन है सक्दैन। चस्माको प्राइस कति हो?
350।
होइन त्यो लास्टै महँगो भयो नि बिहान बिहान।
खै बाबु, मान्छे कति महँगो महँगो भन्छ, म त
होइन कतिमा उति झार चाहिँ कति नि माथिको?
माथिको 550, ल यो लाइनको यो 450।
ए अनि यिनीहरू यो ए दिदीले नि 150 250 350 450 550।
म धेरै भन्दिनँ नि बाबु, मान्छे कस्तो चस्मालाई 1000 1200
यो अलिक सानो भयो होला है।
अनि यो राम्रो देखियो क्या।
1500।
योलाई अलिक मिलाउन 200 सम्म आउँछ होला, 200 सम्म आउँछ होला।
ठिक्क छ क्या, साइज ठिक्क छ त्यो।
ल आया बिहान
300मा आएन, 350 हो। बिहान बिहानै 300 रुपियाँ दिनु ल तपाईँलाई, म केही नभने होइन बाबा, होइन दुईमा आएन है बाबु, होइन।
होइन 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 ल 200 ट्याक्क। ल मैले नि बोलिनँ। ल आया ल।
ओहो पैसा कत्रो दिनु भएको
अब कि त ई सेवा गर्नु पर्छ।
होइन, यत्रो ठुलो पैसा किन दिनुभएको भनेको के मलाई
ए ठुलो पैसा होइन ट्याक्क हो। ए कभर नि फ्रीमा आउँछ होला नि
यहाँ ठुलो बार्गेनिङ चल्दैछ है।
दिदी। अलिक 300 अलिक बढी भएन र?
बाबु? बिहानैको फर्स्ट बोनी, तपाईँको जय होस्, मेरो भय होस् नभए नहोस्।
ल 250 गर्नु न।
ल है,
सुहा खाएको जी।
लास्टै सहारो दिदीले।
अँ
राम्रो देखाएको छ,
ल ए बबाल देखेँ है।
त्यो कस्तो रहेछ? राम्रो देखियो हेर्दाखेरि चाहिँ कस्तो देखाएको छ त्यो चस्मा?
ठिक छ, एकदम टक्क परेको शीतल।
ल
दामी देखियो। ल ल
ल अब हामी चल्छौँ गाइस यहाँबाट।
हस् आन्टी, धन्यवाद।
हस् धन्यवाद बाबु।
देखेँ गाइस मलाई ट्याक्क ह्यान्डसम देखेँ होला। चस्मा अहिले भर्खर 5000को किनेर हो हाम्रोमा त। अब किन जानु? रेडी भएर आएन तिमी?
म त रेडी हो।
लास्टै रेडी हो ट्याक्क हो।
केटाहरूले झेला झेलै गर्छ, खालि वेटिङमा मात्रै राख्छ,
वेटिङ गर्छ, ढिलो भेट्न पऱ्यो भने हामीभन्दा चाँडै कुर्छ। केटाहरूलाई चाहिँ बोलायो भने हामीभन्दा ढिलो आउँछ।
चेप्टाउँछ।
फेरि लास्टै ढिलो, 2 घन्टा 2.5 घन्टा ढिलो बनाइदियो।
जाने प्लानमा ट्याक्क है त जी।
हो नि।
हाई गरिदिनु मेरो च्यानलमा, लास्टै हाई गर्नुपर्ने। यो बाँसको रुख हो गाइस, यो जी हो होइन त, भोलिहाल्छ नि त। चस्मा मैले 3000 किने, चस्मा लाएर लास्टै लुक्स देखेँ। अब हाम्रो अर्को ह्यान्डसममा ह्यान्डसम, हनाइमा हनाइ, लुक्समा लुक्स दिएर औ लास्टै ह्यान्डसम देखेँ त आम्बो क्लियर लुक्स। ल मेरो च्यानलमा हाई भन, हाई भन, एक सौ दुई
अनि
हेलो हेलो, ल के बोल्ने हो र?
लाइन बोल न, दुई लाइन बोल।
अहिले एकछिनमा बोलाउँला।
कहाँ जान लाग्यो अरे हामी, कहाँ जान लाग्यो अरे?
म पनि बोल्नु होइन, म पनि बोलिदिन्छु कि ल्याउनु।
ल
मलाई चस्मा लाउँदा कस्तो देखिएको छ है, राम्रो देखिया होला सायद त। अनि हाम्रो गोकुजीको च्यानललाई चाहिँ यसो माया साथ सपोर्ट दिनु ल।
तिम्रो यानएसलाई पनि लास्टै लास्टै सपोर्ट दिने होला यानएसलाई।
स्पिकर ल्याउने हो? स्पिकर लिनुपर्छ पर्ने।
बोल न बोल केही, तिमी किन ढिलो हुनुको कारण के हो?
छोडिदिनु। ढिलो हुनु कारण तिमीहरूको जाम पऱ्यो।
अहिले अब 6 बजे भने प्लान 8 बजे, 2.5 घन्टा ढिलो हुन्छ, घर आउन नि 2.5 घन्टा ढिलो हुन्छ। तिमीलाई केही चिन्ता त छैन नि यो विषयमा?
छैन छैन।
अलि यता बस, अलि देखेन ल सुन।
ए सुन्नुहोस् सुन्नुहोस्, अरे प्रेसर नाप्ने मेसिन म हो के, बुझ्नुभयो कि बुझ्नु भएन? उसको प्रेसर मैले ठाउँको ठाउँ हाई पनि गराउन सक्छु, उसको प्रेसर
यो गाडी
घटाउन र बढाउन पनि सक्छु।
यो भने जस्तै होइन, लास्टै गिल्लो लुज।
हो जी, हो हो हो।
तिम्रो क्याप चाहिँ म लाउनु पर्छ है, हेलमेट तिमीलाई आएर क्याप नि लास्टै राम्रो देखेँ।
त्यहाँ कस्तो देखाएको छ?
यही गरेको चाहिँ हटाइदिनु है, बेइज्जत हुन्छ मेरो फेरि।
होइन यत्रो बेजत म त हालिदिने हो, यत्रो
हुँदैन।
यो हालिदिने नि त यो
हो हालिदिने, म हालिदिने जी। मेरो च्यानलमा नि आउँछ नि त होइन जी, एनएस र जिके बोसको च्यानलमा आउँछ ट्याक्क लाएर।
हो, आउँछ आउँछ आउँछ। जिके बोस होइन, गोकर्ण
एकचोटि लाउनु त, यो ल्याउनु न।
ए गोकर्ण ए ल
नाम नबिगार न के अरे। ल ल,
यो ब्लग्समा म भर्खरै इन्ट्री भएको छु होइन, अनि यो हाम्रो एउटा गोकर्ण साथी छ, अनि त्यसपछि लाएर उसको चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि उसले उसको प्रेसर हाई हुने हो कि लो गर्ने हो मेरो हातमा पर्छ के।
इन्ट्री अगाडि नै भइसक्यो, यत्रोको भर्खर इन्ट्री भएको अरे। फेरि
यो मान्छेको होइन।
यो सिस्टोलिक र डायलिसिस भन्ने हुन्छ प्रेसरमा, उसको म सिस्टोलिक पनि बढाइदिन्छु, डायलिसिस पनि बढाइदिन्छु। उसको एकछिनमै रिसाउँछु, ल पागल दिमाग छैन क्या हो, ऊ अब हाई भइसक्यो हेर्नु त्यहाँ। अब त्यस्तो त्यस्तो गरेर बढाइदिन्छु। अब ऊ हेर्नु ल, 120 थियो 130 बनाइदिएको छु कि।
लास्टै तिमीलाई पनि बढाउनु सक्दैन अझ
के छ मेरो हिरो, आउने त ल 110 भयो हेर्नु त, 110 भइसक्यो।
लास्टै। भाइ अलि यहाँ मान्छे सान्छे उड्न सक्छ यहाँ, जीको बाइक साइक उड्छ नि, के जे पायो त्यही भन्ने भनेको त अब यहाँ भिडियोले मात्रै लास्टै सहा अरे, यत्रो सहा।
ऊ हेर्नु प्रेसर हाईको आइछ। ल भयो भयो, छोडिदिनु, हेरौँ न एकचोटि, हेरौँ न एकचोटि, हेरौँ। सोहा भने किन सोहा नि यो सर्ट
तिम्रो खोला त टी सर्ट हल्का चलपल दिँदै हो है। यो गुच्चीको टी सर्ट कति पर्छ होला?
गुच्चीको होइन यो लगभग
गुच्ची त नि कस्तो यो गुच्ची होइन, कहाँ धन कस्तो दामी बनाइदियो, ब्रान्डेड होइन, तर खतरा सहा होइन। यो मान्छे चाहिँ के अरे कन्याकुमारी हो, ए कन्याकुमार हो। उसलाई केटीको
इङ्ग्लिसमा के भन्छ कन्याकुमारलाई?
कुमार कुमार।
भनौँ न कन्याकुमार हो। यो मान्छेलाई चाहिँ डिलकको आवश्यकता छ, डिलक भन्नाले बिहा गर्ने चिक्सहरूको आवश्यकता है। ल कोही हुन्छ भने एप्लाई गर्दा हुन्छ, 98 5 10 आफ्नै धुनमा छ।
अब जो
कोही चाहिँ अब स्न्याप डिलक जस्तो स्न्याप बनाउँदै हिँड्छ। यहाँ एकजना हाम्रो साथी लास्टै स्न्याप बनाउनु पर्छ है, मोबाइल यहाँ छ, स्न्याप हेर्न लास्टै लड्की जस्तो छैन त अनुहार पनि हल्का होइन त जी।
ल यता हेर्नु,
हो हो हो,
हो मेरो चाहिँ कस्तो छ भन्दा म त मास्क सास्क लगाएर चस्मा सस्मा लगाएर ट्याक्क बसेको छु गाइस। ए हो पारा गाइस साइज धेरै नहुनु होला है, लास्टै गाइस भन्नुपर्ने फेरि। नानी श्रमदीपजी बुलेट लिएर भर्खर प्रस्थान भएको छ, हामीलाई 1.5 घन्टादेखि कुराएर अझै हेर्न उता गएको, अझै कस्तो साइको त्यो रातो बुलेट हेर्न अझै उता गएको, यता भनेको मायाको उता फर्क्यो। हेलो न हेलो कसलाई हेर्न हेलो ए घुमाइरह
घुमाइरह घुमाइरह आगे घुमाइरह।
घुमाउनलाई पनि उहाँ पुग्नुपर्छ, घुमाउनलाई पनि उहाँ पुग्नुपर्छ।
घुमाउनलाई लास्टै भने ल हेर्न ल ल ल कस्तो हावा मायाको हेलो न हेलो कस्तो त्यहीँ आएर पनि भाग्यो यहाँ,
फोन गर्नु न साइको।
हेलो कहाँ गएको तिमी नेपाल टारतिर भने?
यहाँ लोकतान्त्रिक चोकमा हेर्नु,
हेलो, ए यहीँ तिम्रो ठ्याक्क हाम्रो घर जाने बाटोतिर लोक सन्दीप भनेर पछाडि हेरेर तिमी घुमाएर कहाँ गएको माथि?
कस्तो लोकेसन हेर्न आउँदैन भन साथीको।
त्यही भने कस्तो कस्तो गुवाची भएको, कस्तो गुवाची भएको।
ल पुलचोकमा आउँछ यहीँ।
फेरि त्यो उसलाई नसकिन लास्टै हेर्छ देखाइदियो, आज हल्का देखाइदिउँ न उसलाई, कति कति करोडको लुगा हो हल्का देखाइदिउँ।
फेरि मैले लागेको 500को पनि 2000 देख्ने रहेछ कि, 500को यो हो।
लास्टै नि। अनि मैले पनि 500को मैले नला जे भन्दै नि भयो
500को होइन ब्यारे।
आज म आफ्नो आउटफ्लिप छ नि हाम्रो के अरे लुगाको बारेमा भन्न गइरहेको छु। यसको प्राइस कति कति हो भनौँ न।
पर्दैन थियो जमाना बिजेत हुन्छ, म देखाउँदिनँ कहाँ प्राइस देखाएर छ। हाम्रो जलगैडा प्रस्थान भएको छ, अब जलगैडा त नभनौँ सन्दीप भनौँ। यहाँ लास्टै 1.5 घन्टासम्म हामीलाई पुर्याएर लास्टै यस्तो छ चलबल।
कपाल लाखा
अझै हेर्न हाँस्यो मुजी, दाँत साथ झार्न पर्ने मुजी, अझै हाँदै हाँस्छ, लाज नभएको लाज नपचेको
बिहान
यताबाट जाऊँ न, यो म ब्याग छोडेर घर घर घर।
अझै हेर्न फेरि कहाँ यताबाट सरर। अब हामी पनि लास्टै चेताउनु पर्ने छ एउटालाई, अब हामी पनि लाग्छौँ यहाँ घुम्न आएको, तितर बितर बनायो, कोही कता गयो कोही कता गयो, घोडा यहीँ छ, म यहीँ छु, एक्लै बनायो। 6 बजे हिँड्ने प्लानलाई 8 बजे 8:30 9 बजिसक्यो, तितर बितर बनायो। केटाहरू कहाँ हो के हो खै। आजको घुमाइ खासै राम्रो त भएन, कुराइपछि थकाएपछि अब हामी हिँड्न लागेको छौँ। बल्ल चाहिँ सवार हुन लागेको छ हाम्रो है नुवाकोटतिरको। ट्याक्क चल्छौँ। चस्मा चाहिँ खतरा देखेको क्या आज, अरू भने त्यस्तै हो। जीको फेरि टोपी फेरि बवाल छ त्यहाँको, अरू भन्दा नि।
कपाल बच्चाको हो क्या कपाल।
ए हो र, अनि मैले त टोपी लेखाएँ नि त। ल ल अब हामी चाहिँ घोडामा चढ्यौँ है त। ल फुटुङ हुँदै फुटुङ हुँदै जान लाग्यो होइन, फुटुङ हुँदै झोर निक्लिँदैछौँ हामी। अगाडि रन्किरहेछ घोडा, हामी दुईजना नि रन्किँदैछौँ गाइस होइन त। साइकलमा राइड हान्नु पर्ने, साइक्लिङ हान्न जानुपर्ने जी एकलट हेर हामी कहिले जाने हो, कस्तो हो पर्छ भने फेरि जोतमा हो पर्छ भने यहाँ मिलाएर जानुपर्छ भन्ने थाहा छैन।
हो पर्छ मिलाएर जानु
हामी कता कुद्दैछौँ हामीलाई थाहा छैन। ऊ हो नि त झोर त उतापट्टि हो, यो बाटो कहाँ जान्छ त कसलाई थाहा छैन होला, फेरि रन्किँदै होला।
पुगिन्छ,
यही बाटो हो तर।
यहाँबाट नि पुगिन्छ क्या। तर धेरै यसरी चाहिँ कुदाउनु हुँदैन है बाइक, धेरै एक्सिडेन्ट परेर चाहिँ बिस्तारै आनन्दले जानुपर्छ है।
हो आनन्दले जानुपर्छ, बिस्तारै जानुपर्छ।
ज्यानभन्दा ठुलो केही होइन है, त्यही भएर
हजुर त्यही भएर
do not speed.
Do not speed. दुईजना लन्टुहरू फरर होइन जी, लास्टै भन्नुपर्ने हो त केटाहरूलाई होइन।
हो दी हो
लन्टुहरू काम नभएको हामीलाई घन्टौँ कुराएर हाम्रो यस्तो हालत बनाउने, यहाँ यस्तो हालत बनाइदियो ट्याक्क लाएर। यहाँ यता माछा पोखरी अलि अगाडि हिँड न, झन्डा नगएर माथिल्लो बाटोमा
जोर रे कता हो? जोर त जानु परिहाल्छ।
माथिल्लो बाटो नगइकन यताबाट आयो चाँडै पुग्थ्यो नि, ऊ निक्लिन्थ्यो। अहिले मास कि दाललाई उन्नी दाले हानिदिन्छु यहाँ, यत्रो ग्यास स्यास आज सब उड्छ यहाँ, हेलमेट उड्ने ताले खान्छ बाबु होइन। गाउँको यसलाई भन्छ गाउँ पिटेर राखेको फुस, यो गाउँ हो घरमा। ए यता घरहरू यस्तो यस्तो छ, बाटो नि not bad, राम्रै छ। मासु कटिङ हुँदैछ यहाँ अङ्कलको ट्याक्क। गएको ल अङ्कल हामी, हस् ल ल राम्रो बस्नु है त, हामी गएको ल ल भने है अङ्कलले पनि यार खतरा साथ सपोर्ट दिएर आयो नि त होइन।
हो जी हो।
हो लाटै तलबल भयो जस्तो लाग्यो जी। यताबाट तलतिर गयो भने टोखा हुँदै सामाकुसी, यताबाट माथितिर झोर, बाडेश्वर झर्ना झोर हुँदै अब हामी चाहिँ नुवाकोटको डाँडातिर प्रस्थान हुन्छौँ। नुवाकोटबाट यताबाट जाने बाटो धेरै छ, सर आउनुहोस् होला घुम्न, बाटो पनि राम्रो छ, झोर आउन सक्नुहुन्छ तपाईँ सामाकोसीबाट भित्र। त्यता प्लटिङ हुँदैछ, यस्तो भिरालोमा पनि प्लटिङ गरेर चाहिँ खतरा कार्यक्रमहरू भइरहेको छ। यता खेती नै राम्रो छ, जग्गा यताको आनाको होला त्यही 15 लाख जति, तपाईँहरूलाई चाहिएमा 12 लाखसम्म मिलाउन सकिन्छ होइन त जी? हो ल झोर आइपुग्नु लाग्यो, ल झोर आइपुग्यो गाई।
ड्राइभर चेन्ज भयो है।
अहिले मा
यता ड्राइभर, यता खले, यता प्यासेन्जर है।
यता साउ
यत्राको साउ तल चुप्पा किङ
के खाँदै हो तिमी? ए यतातिर हो। आमामा
यस्तो स्याल भएछ नि मुन्जी सक्छ मान्छेहरू।
हामी यहाँबाट निस्क्यौँ है।
नडराउनु मैले कसलाई चलाइन जी यार, हाउलो नराम्रो जी, कसलाई त अलिकति हो जीले मुजी डरायो जी।
ओइ दाजु ट्रेकिङ भएको ठाउँतिर आइपुग्यौँ हामी।
रहेछ। आइपुग्यो।
अब हामी यस्तो छौँ, यसरी जीले चलाइरहेछ, तर जीले कति कतिखेर बाइक हुत्ता देखेर मलाई लास्ट डर लाग्यो। यो यसरी चलायो भने चाहिँ बाइकलाई पनि हानि हुन्छ। हजुर
हजुर कहाँ पुग्ने?
हजुर, हामी दुप्तेश्वर मन्दिर
गाडी आउँदैन त, गाडी बाटोमा नआए कहाँ कुर्छ त, मुजी आकाश आउँदैन होला के भनेर ठिक।
यता राखिदिउँ त ल।
ल ल ल लास्टै राख्नु पर्ने क्या फेरि।
तिम्रो थोपडा देखाउनु पऱ्यो नि, तिम्रो भ्लगमा भिडियो नहाल्ने।
ए हो हाल्ने हो नि।
अनि अनि
यहाँ अब पुलिस चेकिङ हुन्छ।
ल ए लास्टै डर लाग्यो मलाई जीको राइडमा पछाडि बस्नु,
ल अब जिते चलाउँछ।
लास्टै डर लाग्यो मलाई, सातो गयो मेरो।
ए प ल भइरह्यो। ल ट्याक्क चाहिँ मलाई क्याब कस्तो देखाइहाल्यो, छड्के क्याब लास्टै राम्रो देखाइहाल्यो। ल अब हामी जीले राइड हान्ने रे, अब मेरो राइडमा चाहिँ जीलाई डर लाग्यो अरे, अब मलाई त जस्तो राइडमा पनि डर लाग्दैन। लाउँदा सुहाउँछ कि पछाडि फर्काएर लाउनु सुहाउँछ होला है मलाई, लास्टै लाउनु पर्छ फेरि क्याब पनि आफूलाई त। एक टनको 250 करोड पर्छ, यो नेपालको खुङ्खार माल हो।
यहाँ छ पुरै रक्तचन्दनको गुरुबाउ हो। एक टनको 250 करोड पर्छ है। कोहीले लिन सक्नुहुन्छ नि गोकर्ण पुरोहितलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो यहाँ गुरुङ भाइको खाजा, गुरुङ गाउँ आइपुग्यो हामी। गुरुङ गाउँमा यसो केटाहरू कहाँ रन्क्यो कुनै, ट्याक्क रोक्यौँ खाजा खानालाई। कुन ठाउँ भन्छ यो? ए थाना भन्ज्याङ नुवाकोट।
खाना भन्छ नि।
ट्याक्क जी हाम्रो नयाँ राइडर कस्तो लाग्यो त राइडर?
एकदम सबै ओह्रालो नै थियो, सजिलो भयो।
फुलकुमारीले तर हाम्रो फेरि पर्फेक्ट राइडर हो एकदम हुन्छ कर्नरिङ।
अलिकता के गाह्रो भयो भन्दाखेरि यो फ्लेक्सिबल भएको छैन पाइन्ट, अलिकति यस्तो हुन्छ कि कहाँ हुन्छ यो यहाँ छिर्नु पर्छ।
हुन पनि त झन् यस्तो कम्फर्टवाला पाइला। हेलो ल हामी चाहिँ एक्सट्रिम सिस्टम हानेर ट्याक्क खाजा खान लागिरहेको छौँ हामी बारे भन्ज्याङमा।
ल है त यो, ल है त, ल चेस गरौँ, चेस जी।
एक्सट्रिम पनि बियर जति खानु खोज्छ।
पड्किन्छ
ल
त्यहाँ
एक्सट्रिम खोल्न नसकेपछि यस्तो हुन्छ, हाम्रो प्रवेशको अनुहार यस्तो छ।
एक्सट्रिम खोल्न नसकेपछि यस्तो हुन्छ।
खोलिदियो त, खोलिदियो।
छ्या तिमी यहाँ एक्सट्रिम खोल्ने भने अब
खोल्न चम्चाले त्यो अघि हानिदिएको थियो नि।
चाबी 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 उसको त ब्याक्टेरिया होला है फेरि चाबीमा।
चाबी अहिले चाबी निस्केको होइन।
म चाहिँ एकदम हेल्थ कन्सियस, म चाहिँ हेल्थ कन्सियस छु है, त्यही भएर
त्यो चाबीले चाहिँ नचलायो भने
ल
यो गोकर्ण जस्तो मलाई जहाँ पाइदिए गएर खाने चाहिँ चलन छैन।
ल चेस ल
अहिले यही एक्सट्रिमले ठडाइन्छ नि मायाको जहाँ पाइदियो
ल है त, ल
ल खाउँ न एकचोटि। भएसम्म पापा गऱ्यो।
त्यो मक्क परेपछि कतिखेर जिस्काएर म हेर्छु भनेर त्यसलाई देखाउनु।
अब भ्लगहरूलाई इन्हान्स गर्नु पऱ्यो कि। अब गोकर्णको एन्सर आउँछ। इन्हान्स भनेको के हो? इन्हान्स भनेको चाहिँ इन्क्रिज गर्नु हो कि है, के कुरा इन्क्रिज गर्नु।
तर गोकेले अहिले यस्तो मुनि फर्काउ न
एकचोटि लगाउनु प्लिज, एकचोटि के।
मस्त
दुप्तेश्वर दुप्तेश्वर
गाडी कसम चढ्न आएन चाहिँ मलाई भन ल।
ल तिम्रो बाइकको चाबी ल्याऊ त ल।
स्न्यापमा पनि गर्न एकचोटि टोपी निकालेर गर्ने।
दुप्तेश्वर दुप्तेश्वर जस्तै खोला चाहिँ देखाएको छ।
अब लगाइदिनु अब एकचोटि।
कहाँ आउँछ यार?
अब हाम्रो एकचोटि स्न्यापच्याटको हो कि भने स्न्यापमा बोल्नु न एकचोटि।
गोकर्णको चित्त दुख्यो अरे, कहाँ दुख्यो तिम्रो चित्त? तिम्रो चित्त कहाँ हुन्छ?
चित्त अब यस्तो अब हाइवेतिर मजा नगरेर एक्सिडेन्ट हुनसक्छ होइन। कन्फिडेन्ट हुनु, ओभर कन्फिडेन्ट चाहिँ नहुनु के, स्मार्ट हुनु, ओभर स्मार्ट चाहिँ नहुनु भन्न खोजेको। अब ऊ रिसाउने हो, अब के गर्ने?
अनि यो उसको रिस्क कन्ट्रोल गर्ने जिम्मा कसको हातमा छ अरे?
मेरो हातमा त म अहिले नै प्रेसर हाई गरिदिइसकेँ, 150 पुगिसक्यो अहिले।
अनि डाउन पार्ने तपाईँकै जिम्मा भयो।
मेरो लो पनि पारिदिन्छु, नर्मल पनि मैले ल्याइदिन्छु।
गइहाल्छ नि
अब उसको काम चाहिँ के हो?
उसको काम भनेको
भाँडा नि
के लिएर आउँछ अरे
कुरा भयो क्या तिम्रो?
बसन्ती भएको त्यही एउटा हात न त के लिएर आउनु
पहिला मैले त्यो बसन्ती त के पहिला प्लेजर ल्याएर मलाई केटाहरूलाई बाह्रमा मलाई सबलाई नचायो, सबलाई बाह्रमा मैले छ नि प्लेजर छ नि त्यो दिदीको, मैले सबलाई कहिले नचलाएको स्कुटर सिक्यो त्यही कलेजमै ल्याएर मैले 12 गयो यार, उसले पनि चलायो, सबले चलायो नि।
एउटा अन्डा भन न फेरि
होइन निकाल्नु मिल्दैन।
अह हुन्न हुन्न,
त लास्ट ऊ खान लाग्यो हट त।
हामी फाइनेन्सियल स्टुडेन्ट हो कि भनेर भन न।
ए तेरो पुगिहाल्दैन नि, लिएर एउटा लिएर
म त्यस्तै भने कि तर त्यत्तिकै आउँछ प्रेसर, केटाहरू बढाउने घटाउने मैले भने
यो आज ठकुरले पिटा खान्छ भने त्यो ताल होइन। अब त नुहाएको हाने के हुँदैन होइन।
यो दुईजना
ए यहीँ रहेछ 2 मिनट हो हान्दैन कुरा आएर होइन।
केटाहरूलाई कुरा गर्ने हुन सिरियस भइहाल्छ।
तिम्रो कुरा पनि कस्तो हालिन्छ, अलि हेपाइ खाले कुरा, अलि हेपाइ खाले कुरा हुन्छ क्या उसको चाहिँ।
कुरा पनि
आफू अलि ठुलो अनि ऊ हेपाइ खाले कुरा हुन्छ क्या।
होइन मजा गरे हो क्या।
मजाक पनि हामीले मजा गरेको नि त।
हेर्नु हो यहाँ देखाउनु 100, उसको चाहिँ अब माथिको प्रेसर उसलाई के भन्छ भन्दाखेरि त्यसलाई भन्छ सिस्टोलिक, उसको सिस्टोलिक 130 छ, अब 35 हुन्छ बिस्तारै।
खुब डक्टर बने हामीले कन्डम बेचेँ डक्टर बने जता कुरा छ।
पढाइदिए।
अनि तलपल पनि अलिअलि हो र भने होइन, अनि यहाँ मेडिसिन बेच्ने तलपल छैन, कन्डम बेच्नेहरू तलपल हानेर
हालिदियो। यहाँ सुन्नु न, अब गफले जित्न खोजेन, जित्न सकेन होइन।
को हान्ने
अब यस्तै यो कुराहरू पुरा नचाहिँदो कुराहरू ब्याड वर्ड बोल्यो बस्यो, त्यही त हो नि।
ब्याड हो के ब्याड? त्यो ब्याड हो उहाँ शिक्षकहरूको आन्दोलनले गर्दा यहाँ के अरे कन्डम नबगेर यहाँ कत्रो आन्दोलन ऊ भइसक्यो।
के हो त अनि
अब उसलाई ब्याड कुरो उसको लागि भनेन, उसको लागि त्यतिभन्दा ब्याड हो। हामीलाई पनि जस्तो अनि धुलोमा परायो भने ब्याड हुँदैन हामीलाई होइन।
हो जी हो।
यो चाहिँ अलिक भएन क्या।
ल तर तिमी चाहिँ यो कुरामा चाहिँ सिरियस भयो क्या, थाहा छ?
कहिले
हाम्रो होइन प्रवेशजीले होइन हुन्छ नि मजा गरेर तिमी चाहिँ लास्टै सिरियस भएछौ। यो दुईजनै सिरियस हुन्छ नि थाहा छ, दुवैजना एउटै ट्याङ्कको मुलाहरू
ए नभए स्ट्रिममा आएको त लाग्यो नि सब हुनै जान्छ यहाँ। यसरी पहिलो सर्ट कसले हेर्छ त आएन, तिमी क्यामेरा धेरै नदिऊ यहाँ।
लाग्यो।
म भन्छु है त,
ल ल लास्टै भन त।
मासु खाँदिन भन्नेले मुटु खाइसके, तिमी बिना बाँच्दिन भन्नेले छोराछोरी पाइसके।
खै सके बिना बाँधिने ले छोराछोरी पाए लाइक।
ल यो संसारमा।
अब संसार के भयो, संसार के हुनु यस्तै भइरह कस्तो लुक्स।
तिमी त्यहाँ बस नि त, तिमी त्यहाँ बस, हामी दुईजना यता बस्ने।
ल ल ल ल अब हामी म राजाको राइडमा, राजा महाराजा छ राजा है त, सवारीमा महाराजा लिएर ट्याक्क कुद्यो रेड बुलेट हल्का।
के बोल्नु र हो यहाँ?
हामी दुईजना ट्याक्क क्याप लगाएर बसिरहेको छौँ। अगाडि अगाडि हेर न कता हेरेर हो यस्तो दामी छ लुक्स, किल्लर लुक्स। हेलमेट नि बवाल छ तर बाइक नि बवाल छ। ट्याक्क यसरी दामी छ कि यो ठाउँ दुईपट्टि ट्याक्क। तिमीहरू अगाडि जान पनि अनि मैले कसरी हान्नु त? ए केटाहरू लास्टै कुद्यो सर। ए है खतरा उठायो तिमीले है बाबु ल।
यताबाट नुवाकोट बटार हुँदै अहिले हामी काठमाडौँ जाने बाटो फर्केर यही बाटो हो गाइस। अब हामी चाहिँ दुप्चेश्वरतिर जान्छौँ यो बाटो अहिले, अनि फर्केर यही बाटो काठमाडौँ जान्छौँ हामी।
ल
अहिले चाहिँ हामी ठ्याक्क कोदाबारी होटेल, कोदाबारी उतै जाने रहेछ दुप्चेश्वर।
हेर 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 त्यहाँ हेर,
ल हामी चाहिँ दुप्चेश्वर मन्दिरतिर लागेको तर्फ स्थान गऱ्यौँ। पुल तरेपछि ठ्याक्क दुप्चेश्वर महादेवको मन्दिर हुन्छ। तर उता झोलुङ्गे पुल नि रहेछ दामीवाला।
बाख्राहरू।
यहाँ बाख्राहरू चाहिँ ट्याक्क चर्न जाँदै हो कि क्या हो गाइस, के हो केस? ऊ त्यहाँ नयाँ पौडी खेल्दैछ भाइ बहिनीहरू, पुरै रूपमा पौडी खेल्दैछ। यता पौडी खेल्ने ठाउँ रहेछ, नुहाउने ठाउँ रहेछ, बाइक सिक्ने झोलुङ्गे पुल, लिखो गाउँपालिका 4 चौराहा। यता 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 हाल न, यता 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 हाल न, हाल, किन डरा?
ए यता यता
झोलुङ्गे पुल जाने हो कि? हेर्न सक्नु किन हाफ कलर छ कि फुल कलर छ?
तपाईँजना यता बस्नु न।
ल है त गाइस, अब हामी चाहिँ पुलमा छौँ, नुवाकोटको पुल।
नुवाकोटको ठ्याक्क लिखु पानी होटेल भन।
यस्तो हो नि त लिएको पानी। ऊ चाहिँ हाम्रो आमा झिल्के है, झिल्के
झिल्के खतरा देखेँ क्याप्सुला मलाई त, आम्मामामामा लास्टै त्यो क्याब मन पऱ्यो मैले लगेँ आधा।
क्या पनि उसको फेरि गाडी छ है, सानोतिनो मान्छे होइन, एउटा दुई तिनवटा
सानोतिनो गाडी होइन, लाइनको गाडी चाहियो कि चाहियो, चाहियो कि के चाहियो, मान्छे चाहियो कि हान्ने चाहियो कि के चाहियो, गन मानदेखि लिएर सब भएको मान्छे हेलमेटदेखि नै बोकेर सबै लास्टै ल्याउनु पनि हेलमेट।
दुई तिनवटा डिलक्स गाडी छ होइन त।
डिलक्स गाडी छ, एसी गाडी छ।
अब चाहिँ हामी कहाँ जानु लाग्यो भन्दै यसो
अब हामी ठ्याक्क लिखु पानीको पुल त लगाइरहेको छौँ भन नि।
त्यो के अरे ब्रिज चढ्नलाई हो। मलाई त डर लाग्छ नचढ्ने भयो,
ब्रिज चढ्न म हाँसा मात्रै चढाउँछु क्या तिमीलाई, म छु त तिम्रो लागि यार।
मलाई डर लाग्छ हो, के गर्ने होला?
छ्या,
भनेपछि त मलाई मात्रै कसैले नि मतलब गरेन।
के तिमीलाई त को हो मतलब गर्ने हो?
गरिदिनु भएको मान्छेलाई कसले मतलब गर्छ?
ला
के जाने मलाई डर लाग्यो।
यसरी जाने चाहिँ पुल। आउन म समातिदिन्छु हात।
फेरि यही फर्केर आउने हो, म त नजाने भयो।
हो आउन। छ्या, तिमी पनि कस्तो डरायो, मर्दको ठकुरी भएर डराउँछ यार।
भने
यसरी जाने यो बाटो
हिँड न हिँड, म छु।
यस्तो बाटो छ, कुन चाहिँले गु हग्या रहेछ।
प्लेन चढ्ने मान्छेले डर लाग्छ अरे हावा डुल्न त।
छ्या, पाइप।
पानीको पाइप देखाउँछु उहाँ गएको।
यो चाहिँ
पानी पाइप नि देखाउन।
देखाएको छु। यो चाहिँ ट्रान्सपोर्टेसन रहेछ। यो चाहिँ प्रवेश, आउन आउन, छ्या
नाटक नगर्नु न यार, यहीँ हो कि भिडियो बनाउने हो कि नहान्ने पट्टी दुईजना
आउन। बिचरा उहाँ एक्लो छोरो त डराएको नि, तिमी दुईजना दाजुभाइ मान्छे के डराएर यार। आऊ न, छ्या, अघि हामीले एक्सट्रिम ल एक्सट्रिम खाएको होइन। आऊ आउन, पहिला आउन।
नजाने भने
त्यहाँ कस्तो डराएको छ यार, केटी भन्दा
केही हुन्न, केही हुन्न नि यार, नाटक गरिरहेको।
कोही मान्छे हिँडेन नलिउ न।
पनि गइगएको। ल प्रवेशले धरी मुला भने यार, यो भनेको चान्चुनी चान्चुनी आउँदैन नि यस्तो यस्तो शब्द
दिदी एउटा मान्छे ओर्डर गरेर आउँछ हो। ए ल ल, ए सोध्नु पर्दैन त,
गऱ्यो केही हुँदैन क्या, धेरै भयो भने यहाँ मुनि त बारीमा त जान्छ नि, कहाँ जान्छ र, कि खोलामा जान्छ? जो यत्तिको चाहिँ हुनुपर्छ।
सोध्नु पर्दैन, मान्छे नै हिँडेको छैन। अनि के छैन म सोधेको ए होइन, मान्छे हिँडेको छैन नि त।
अँ मान्छे काम परेको हिँड्छ त नि।
अनि
पौडी खेला छु उता चाहिँ ठुलो पौडी। यहाँ ऊ हाम्रो साउजी पुरै भ्यू देखाएर छ।
फोटो खिचाउन त।
उसको त यता पनि प्लटिङको जग्गा छैन है तिम्रो।
त्यही भएर भिडियो बनाएको आऊ, त्यही भएर यहाँ भिडियो बना।
अँ
म पौडी खेल्नु गएर
ए बाबा खेल्दिनँ बाबा, बार्छु आउँछ खेल्न।
म नि खेल्दिन्छु यार, किन आउनु, मलाई आउँछ।
म आउँदैन तर म पौडी खेल्नु,
अहिले होइन, अहिले पहिला मन्दिर गएर आउने कि।
ल ए मन्दिर होइन यहाँ रमाइलो, यहाँ त अलि पौडी
त्यहाँ खोला छ, दुप्लेश्वरमा पनि खोला छ।
मलाई पौडी खेल्न मात्रै
ए कोही मेरो मोबाइल पनि झिक न यार, तर मोबाइल चाहिँ बचाउनु पर्छ है होइन भनेको।
यहाँ अहिले यहाँ फालिदिन्छु। अनि मोबाइल बल कसरी बनाउनु म बनाउँछु।
अनि स्न्याप बनाउ न।
ल यार, ऊ त्यो त नाङ्गै छ यार, चाक देखाएर बसिरहेको छ यार ऊ त्यो।
यो खेत हो, यो पुल हो, यो बगरमै अब खेत छ यहाँ मान्छेको। अस्ति नै पोहोर साल बाढीले बगाएर हो कि के हो, यस्तो हो कि के हो के हो। अब यहाँ बगर त्यहीँ खोला छ, यहीँ बगरमै खेत ल, यस्तो सिस्टम पो छ यहाँ। अब केटाहरू यहाँ फोटो खिच्न लास्टै मस्त छ, कोही पोज दिँदैछ, कोही यता यति तौलाएको छ भने कोही के भने यस्तो छ।
है। हाम्रो जीले चलाउँदैछ,
घरिको बुलेट घरिको याद होइन, गाडी त हान्नु पऱ्यो नि ल।
चल छ। अब राइट, अब यो चोकबाट राइट लाग्नुपर्छ दुप्चेश्वर मन्दिर जान।
हो र ठिक छ
हरन
ल।
गेटबाट हो, यतिकै हो, अहिले नै सिक्ने हो, सिकिहाल म छु।
हामी दुप्चेश्वर लगभग पुग्न लाग्यौँ कि क्या हो, राइड खतरा छ जीको। अहिले हामी घोडामा थियौँ, अहिले बुलेटमा छौँ। राइडले जीप बवाल पड्काइरहेछ, म क्याब लगाएर पछाडि बसिरहेको छु। पालै पालो राइड हुँदैछ हाम्रो। दुप्चेश्वर महादेव मन्दिर यता उता वातावरण छ, कोदाबारी होटेल आइपुग्यो होइन नि, केटाहरू आउँदैछ। कोदाबारी होटेल कहाँ आइपुग्यो? तादी तादी 5 पाउन्ड बेसी आइपुग्यो। हामी पड्काउँदै हिँडिरहेका छौँ।
कुद्दा कुद्दा लास्टै ढिलो भयो, कति ढिलो गरेको केटाहरू फेरि कहाँ आइपुग्यो हामी? दोर्खा पुल, दोर्खो पुल आइपुग्यो, दोर्खो पुल आइपुग्यो हामी ट्याक्क। अब यहाँबाट राइट लागेपछि पुल तरेपछि दुप्चेश्वरको बाटो रहेछ, यहाँ दोर्खा खोला रहेछ। अहिले हामी आउँदा स्विमिङ हान्छौँ। केटाहरू लास्टै राइडमा ढिलो भयो, किन हो छैन के हो लास्टै तल हाल्दै मौसम खेतीदेखि लिएर सबै सही छ। यहाँ चाहिँ रहेछ, यस्तो छ कुरा, यस्तो हो।
एकछिन मात्रै होइन, मैले इन्ट्री हानेपछि सक्यो होइन।
लास्टै फेरि हाम्रो इन्ट्री भएपछि जस्तै तल पनि सकिन्छ होइन, दुईजना इन्ट्री हानेपछि होइन म पछि होइन। के खरानी टारबाट ट्याक्क यतै हो इलाका परेर खरानी टार। ताँदी गाउँपालिकामा स्वागत गरिरहेको छ हामीलाई। यहाँ स्कुल रहेछ अमर ज्योति ताँदी 3, ट्याक्क स्कुल बैङ्क गरिरहेछ, राष्ट्रिय वाणिज्य बैङ्क। यहाँ स्कुल के फुटबल ग्राउन्ड, ट्याक्क फुटबल होटेल सोटेलदेखि लिएर सबै रहेछ। यहाँ ट्याक्क ताँदी बजार आइपुग्यो कि हामी, ताँदी बजार आइपुग्यो, ताँदी 3 नुवाकोट। ए ल
फाइनली हामी कहाँ आइपुग्यौँ रे?
दुप्चेश्वर महादेव मन्दिर आइपुग्यो है फाइनल्ली,
कहाँ आइपुग्यो?
मन्दिर
मन्दिर आइपुग्यो।
ल है मन्दिर आइपुग्यो, मन्दिर त्यहाँ छ।
ल ट्याक्क फाइनल्ली आइपुग्यो ट्याक्क।
ल अब यहाँनिर यसो सानोतिनो एउटा के किन्ने हो किन्नु त ठिक्कको।
के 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 कस्तो छ भन्नु न।
ल हामी फर्क्यौँ ट्याक्क दर्शन गरेर।
ल ल
ल बाटो छोडिदेऊ।
ल
बाटो छोडिदिउँ न, डिस्टर्ब नगरौँ है।
भ्लग हो, कुन भ्लग हो?
हजुर, ल ए एनएस भ्लग ल हाई हेलो गरिदिनु न।
हेलो एनएस भ्लगलाई सबले सब्सक्राइब, सेयर होइन, लाइक, कमेन्ट ल सबले
ए ल
ल है त,
गरिदिनु है त।
हस्,
पहिला सुरुमा तपाईँले गरिदिनु पऱ्यो है।
मै गर्छु
हो ल।
ल ल एनएस भ्लग आउने ट्याक्क आउँछ हुन्छ।
है त एनएस भ्लग। ल ओके, ल
एएनएस
ल
एएनएस ब्लग्स होइन,
ओएमएस
एएनएस
एएनएस।
एएनएस।
हजुर
कताबाट हो तपाईँ चाहिँ?
म थलीबाट,
थली। ए थली।
थलीबाट थली कहाँनिर?
थली बागधारा चोक थाहा छ?
बागधारा चौकी थाहा म चाहिँ थली पिपलकोटतिरको भनौँ न, कोरियन कम्पनी छेउछाउ।
थली पिपल भनेपछि तपाईँलाई एउटा भित्रपट्टि।
हजुर अल्पनी सुन्ने ल, एकै ठाउँको परेछौँ है।
त्यसो भए मेरो चाहिँ अल्पाइन स्कुल यहाँनिर। ल ल ल
ल सपोर्ट गरिदिनु होला हामीलाई।
ल ल ल
ल
ल म गरिदिन्छु ल।
हुन्छ
एएनएस।
एएनएस ओके ल,
हजुर श्रमले
हजुर।
आउँछ होला नि मेरो होइन?
आउँछ आउँछ, आउने पनि हुन्छ भ्लग।
आउँछ ल। यो अब यो कमिङ ट्युसडे
ओके ल।
ट्युसडेतिर ल।
डाउनलोड गरेर टुङ्गाउँदै यहीँ टुङ्गाउँदै चाहिँ अब
यहीँ टुङ्गाउँछु म चाहिँ।
एउटा कुरा म भन्न चाहन्छु, प्लिज अर्कालाई ठगेर चाहिँ मन्दिर पूजा गर्न नआउनु है, त्यो चाहिँ
हामी ट्याक्क
न हो सेम सेम।
काम छैन।
हो ल हो, त्यो चाहिँ लास्टै एफोर्ट छैन।
त्यो भनेको तपाईँको एफोर्टै छैन कि त्यसमा, अर्कालाई ठगेर किन आउने हो?
त्यो चाहिँ हो। हामी ट्याक्क दुप्चेश्वर महादेवको मन्दिर दर्शन गरेर ट्याक्क यो चाहिँ टेन्डरहरूको काम हुँदैछ यहाँ मेरो। ट्याक्क यो यहाँ हाम्रो दुईवटा घोडाहरू यहाँ रेडी छ, केटाहरू तैनात हुँदैछ। कोहीलाई लास्टै भोक लाएर खाना खान नपाएर चाहिँ यहाँ ढलौँ ढलौँ भइसक्यो हामी।
कोही कोही फिट भएका छ।
कोही कोही फिल भइरह।
अब हामी खाना खान जाँदैछौँ अनि एकछिन
अब खाना खान जाँदा हामी दुप्चेश्वर मन्दिर दर्शन गरेर ट्याक्क फर्केर अब छरेको पुल तरेर विदुर भएर ट्याक्क बट्टा निक्लेर नुवाकोट दरबार घुमेर ट्याक्क जान्छौँ
कता जान्छौँ? नुवाकोट दरबार।
दरबार।